नमस्कार, म आचार्य ज्योतिष पण्डित बलराम खकुरेल आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति २०८३ साल जेठ महिनाको 2 गते शनिबार, नेपाल सम्बत 1146 बछलागा, इस्वी सम्बत 16 मे 2026। चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्षको औंसी तिथि राति 2:07 रहनेछ। त्यसपछि प्रतिपदा सुरु हुनेछ। भरणी नक्षत्र बेलुका 5:48 रहनेछ भने त्यसपछि कृत्तिका नक्षत्र सुरु हुनेछ। आज सौभाग्य योग, चतुष्पाद करण र आनन्दादि योगमा ध्वांस योग परेको छ। चन्द्रमा राति 11:26 मेष राशिमा रहनेछन् भने त्यसपछि वृष राशिमा प्रवेश गर्नेछन्। आजको सूर्योदय बिहान 5:17 भइसकेको छ र सूर्यास्त बेलुका 6:45 हुनेछ। आजको दिनमान 33 घडी 42 पलाको रहेको छ। आज दर्श श्राद्ध गरिन्छ। साथसाथै जेठको औँसी भएको हुनाले वट सावित्रीको व्रत पनि आज नै गरिन्छ। आज हलो तथा निसी पनि बारिन्छ भने आज शनि जयन्ती पनि मनाइन्छ र भोलिबाट दशहरा मेला सुरु हुनेछ र साथसाथै यो वर्षको मलमास पनि सुरु हुनेछ। अब लागौँ आजको राशिफलतिर। मेष राशि, आजको दिन तपाईका लागि निकै सामान्य रहनेछ। शरीरमा केही अस्वस्थताको महसुस हुन सक्नेछ, त्यसैले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने दिन ठिकै छ, तर खर्च गर्दा भने निकै सावधानी अपनाउनु राम्रो हुनेछ। साथीभाइको सहयोगले रोकिएका केही कामहरू भने अगाडि बढ्न सक्नेछन्। वृष राशि, तपाईका लागि आजको दिन निकै सुखद रहनेछ। पारिवारिक सम्बन्धमा सुमधुरता बढ्नेछ। रमाइलो यात्राका लागि पनि आजको दिन उपयुक्त देखिन्छ। नयाँ लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने समय तपाईँको निकै अनुकूल छ। बोलीको प्रभावले अरूलाई सजिलै प्रभावित पार्न सक्नुहुनेछ। मिथुन राशि, आज तर्क र विवादबाट सकेसम्म टाढै रहनु उचित हुनेछ। मानसिक तनावहरू बढ्न सक्ने भएको हुनाले योग र ध्यानमा समय बिताउनु राम्रो हुनेछ। व्यवसायमा मध्यम किसिमको आजको दिन रहेको छ। मेहनत अनुसारको प्रतिफल राम्रै पाइनेछ, तर केही समय धैर्यता गर्नुपर्ने देखिन्छ। कर्कट राशि, अध्ययन र अध्यापनमा सृजनात्मक कामकाजमा रुचि बढ्नेछ। सन्तानका पक्षबाट सुखद समाचारहरू सुन्न पाउनुहुनेछ। आकस्मिक धनलाभको योग पनि देखिन्छ। प्रेम जीवनमा रहेकाहरूका लागि आजको दिन सम्बन्धलाई अझै प्रगाढ बनाउने अवसर मिल्ने देखिन्छ। सिंह राशि, घरायसी कामकाजमा व्यस्तता बढ्न सक्छ। जग्गा जमिन तथा सवारी साधनको कारोबारमा राम्रै लाभ मिल्ने देखिन्छ। आमा तथा घरका महिलाहरूको स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्ने देखिन्छ। काममा केही अवरोधहरू आए पनि धैर्यतापूर्वक अगाडि बढ्दा आफ्नो काममा सफलता चाहिँ पाउनुहुनेछ। कन्या राशि, आज तपाईँको साहस र पराक्रम बढ्नेछ। छोटो दूरीको यात्रा फलदायी रहनेछ। दाजुभाइ तथा सहयोगीहरूबाट राम्रै समर्थन प्राप्त गर्नुहुनेछ। नयाँ कामकाजको थालनी गर्नका लागि पनि आजको दिन तपाईँका लागि निकै उत्कृष्ट देखिन्छ। तुला राशि, बोलीको प्रभाव बढ्नेछ। आर्थिक सञ्चितमा सफलता मिल्नेछ। सामाजिक कार्यमा पनि तपाईँका रुचिहरू बढ्नेछन्। मिठो भोजनको अवसर मिल्नेछ, तर स्वास्थ्यको भने निकै ख्याल गर्नुपर्ने देखिन्छ। परिवारका सदस्यहरूसँग समय बिताउने प्रयास गर्नु भने मानसिक रूपमा आफूलाई निकै शान्तिको अनुभूति भएको पाउनुहुनेछ। वृश्चिक राशि, आज तपाईँको व्यक्तित्वमा निखार आउनेछ। अधुरा रहेका कामहरू पुरा हुने समय रहेको छ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुने देखिन्छ। दिनभर मन प्रसन्न पनि रहनेछ। धनु राशि, खर्च बढ्ने भएको हुनाले बजेटमा सन्तुलन मिलाउँदा निकै गाह्रो हुनेछ। वैदेशिक कार्यमा लागेकाहरूका लागि पनि आजको दिन शुभ देखिन्छ। अनावश्यक विवादमा सकेसम्म नफस्ने नै प्रयास गर्नुहोला। टाढाको यात्रा गर्दा सावधानी अपनाउनु उचित हुनेछ। मकर राशि, आजको दिन आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। कार्यक्षेत्रमा तपाईँको कामको प्रशंसा हुनेछ। इष्टमित्र र साथीभाइहरूबाट पूर्ण सहयोग मिल्नेछ। रोकिएका धनहरू पनि प्राप्त हुने देखिन्छ। कुम्भ राशि, व्यावसायिक सफलता मिल्ने दिन छ। नयाँ नयाँ जिम्मेवारीहरू तपाईँका काँधमा आउँछन्, जसले तपाईँको करियरमा राम्रो प्रगति र उपलब्धि दिनेछ। सरकारी र प्रशासनिक कामकाजमा पनि सफलता मिल्नेछ। पिताको सहयोगले विशेष लाभ पनि मिल्ने देखिन्छ। मीन राशि, धर्मकर्म र आध्यात्मिक क्षेत्रमा तपाईँका रुचिहरू बढ्नेछन्। भाग्यले राम्रो साथ दिनेछ, जसले गर्दा थोरै मेहनतले पनि धेरै सफलता पाउनुहुनेछ। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि आजको दिन विशेष फलदायी देखिन्छ र आजको दिन सुखद छ। राशिफलले जे जस्तो भने पनि तपाईँहरूको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।